डिभाइसलाई म्युट गर्नु होला। अनि यो सङ्कथन विश्लेषणको दोस्रो एकाइमा चाहिँ हामीले अनुच्छेद, त्यसपछि मनाेवाद र संवादको संरचनाको बारेमा अध्ययन गर्नेछौँ। मैले यो युनिटको सबै कुराहरू समेटेर यहाँ स्लाइडहरू बनाएको छु। सबैभन्दा पहिला अनुच्छेदको परिचयको कुरा गर्दाखेरि एउटै केन्द्रीय विचारलाई प्रस्तुत गर्न तार्किक सम्बन्धमा एकीकृत वाक्यहरूको समूहलाई हामी अनुच्छेद भन्छौँ। त्यसपछि यो वाक्यका बिचमा अन्तसम्बन्ध स्थापित भएको एकाइ हो। हरेक वाक्य पछिल्ला वाक्यसित सुसम्बद्ध भएर यसको प्रवाह सिर्जना हुन्छ। हामीले यो जानिरहेको कुरा हो। हरेक वाक्य वाक्यको बिचमा चाहिँ सम्बन्ध हुन्छ अनुच्छेद बन्नको लागि चाहिँ। अनि अनुच्छेदका अङ्ग र भागहरूले पाठकमा सूचना सम्प्रेषणको महत्त्वपूर्ण भूमिका खेलेको हुनुपर्छ, अन्यथा त्यो अनुच्छेद वाक्यको थुप्रो मात्र बन्न पुग्छ र बुझ्न झन् गाह्रो हुन्छ। हामीले जुनसुकै अनुच्छेदमा पनि वाक्यहरूको बिचमा सिक्वेन्स मिलेन भने तिनीहरूको बिचमा हामीले हिजो जति पढायौँ नि जुन संशक्ति र संयुक्तिको कुरा थियो, त्यो कुरा चाहिँ यो अनुच्छेदको सन्दर्भमा पनि लागू हुन्छ। हामीले यसलाई सम्झिनु पर्यो। त्यसपछि अब हामी जान्छौँ अनुच्छेदको विश्लेषणमा। अनुच्छेदको विश्लेषणमा सङ्कथन विश्लेषणमा चाहिँ गद्य वा पद्यका कुनै अनुच्छेदमा निम्नलिखित कुराहरूको खोजी गरिन्छ। हामीले अब अनुच्छेदको विश्लेषण गर्दा के कुरा खोजी गर्छौँ त भन्दा सबैभन्दा सुरुमा वाक्यहरूको तार्किक सुसम्बद्धता खोज्छौँ। यसलाई चाहिँ हामीले संयुक्ति भन्छौँ। हिजो हामीले पढिसकेका छौँ। वाक्यहरूको बिचको तार्किक संयुक्ति जुन सुसम्बद्धता अथवा सिक्वेन्स छ त्यसलाई चाहिँ हामीले संयुक्ति भन्छौँ र यो कुरा चाहिँ अनुच्छेदमा खोजिन्छ। अनि त्यसपछि पुरानो सूचना र नयाँ सूचनाको अन्तर सम्बन्ध हो। त्यसभित्र चाहिँ हामीले पुरानो सूचना र नयाँ सूचनाको बारेमा अहिले पछाडि स्लाइडमा देख्नेछौँ। अनि वाक्यहरूको अन्वितिमूलक सम्बन्धको स्थापना यसमा हुन्छ। वाक्यहरूको बिचमा अन्विति हुन पर्यो, त्यहाँ चाहिँ कसरी वाक्यहरू एक अर्काको सम्बन्ध मिल्दै गएको छ भन्ने कुराको त्यहाँ खोजी गरिन्छ। त्यस्तै गरेर वाक्यहरूको प्रवाहमा सहजता, अनि वाक्य चाहिँ एकपछि अर्को जोडिँदै गएर कसरी प्रवाहशील, कसरी त्यो सर पढ्दाखेरि चाहिँ पाठकलाई पनि आनन्द आउने खालको भएको छ भन्ने कुरालाई त्यसमा खोजी गरिन्छ। त्यसपछि वाक्यहरूको अन्वितिगत सम्बन्ध निम्नलिखित दुई प्रकारले हेर्न सकिन्छ। अब वाक्यहरूको बिचमा अन्विति कसरी भएको छ त भन्ने कुरालाई दुईवटा तरिकाले हेर्न सकिन्छ। यसमा चाहिँ वाक्यात्मक अर्थको सम्बन्ध, यसभित्र चाहिँ विस्तार, कारण व्यतिरेक वा अघिल्लो वाक्यको समय सूचित गरे कसरी गरेको छ भन्ने कुरा हेरिन्छ भने दोस्रोमा चाहिँ वाक्यात्मक संरचनाको सम्बन्धलाई हेरिन्छ। यसभित्र योगात्मक, परिणामसूचक अनि शर्तपरक कुराहरू रहन्छ। अनि त्यसपछि अब हामी अनुच्छेद सङ्गठनको कुरा गर्दा यहाँ मैले एउटा फिगर बनाएको छु। अनुच्छेदको सङ्गठनमा के के कुराहरू पर्छन् त भन्दा हामीले यसमा चित्रबाटै बुझ्न सक्छौँ। अनुच्छेदमा चाहिँ तिनवटा भागहरू हुन्छ। यसमा चाहिँ सबैभन्दा सुरुको भाग भनेको प्रारम्भ भाग हुन्छ। त्यसपछि प्रारम्भ भागपछि मध्य भाग आउँछ र मध्य भागपछि अन्त्य आउँछ। तर यी तिनटै भागको एक अर्कोमा सम्बन्ध हुन्छ। यो एरोबाट यसरी नै देखाएको छ। प्रत्येक भागहरूको चाहिँ सबैसँग सम्बन्ध जोडिएको हुन्छ, किन भन्दा मध्य भागको चाहिँ अघिल्लो भागसँग जोडिएको हुन्छ र फेरि मध्य भागको फेरि अन्तिमसँग जोडिएको हुन्छ। अनि फेरि सुरुको भागमा दिएको कुरा जुन प्रारम्भिक भागमा उठान गरिएको कुरालाई चाहिँ अन्त्य भागमा पुनर्पुष्टि अथवा प्रकारान्तरले पुष्टि गरिएको हुन्छ। यो कुरा हामीले यसको पछाडिपट्टि अरू स्लाइडमा देख्नेछौँ। अनि त्यसपछि अब एउटा मैले यहाँ अनुच्छेद राखेको छु जुन मैले क्लासमा पनि प्रेजेन्ट गरेको थिएँ। त्यो अनुच्छेद यहाँ मैले 1 मिनट जति लाग्ला मैले यो पढेर सुनाउँछु। यो ध्यानसँग हेर्नुलाई यसमा किन भन्दा मैले विभिन्न खालका अक्षरहरूमा अथवा शब्दहरूमा मैले फरक कलरहरू लगाएको छु, त्यसको विशेष अर्थ पछि हामीले यो हजुर हजुर
मुक्ति सर, साथीहरू आइराख्नु भएको छ, इन्भाइट के अरे एडमिट गर्नु त।
ए ओके। साथीहरू भगवती पाण्डे र आउनुभएको रहेछ, उहाँहरू आइसक्नुभयो,
उहाँको डिस्कनेक्ट भएछ कि अनि?
ठिक छ। अनि स्क्रिन देख्नु भएको छ?
छ।
ल ओके। अनि यो पाठ चाहिँ एउटा मैले क्लासमा पनि प्रेजेन्ट गरेको एउटा पाठ छ। यो पाठलाई मैले एकचोटि पढेर सुनाउँछु। तपाईँहरूले पनि यसमा कहाँनिर अन्डरलाइन गरेको छ, कहाँनिर कलर गरेको छ हेर्नु होला र पछि हामीले यसैको आधारमा धेरै कुराहरू बुझ्नेछौँ। अनुच्छेदको पूर्ण पाठ यहाँ मैले एउटा दिएको छु। तपाईँलाई थाहै होला हाम्रो मुलुकका विद्यालयहरूमा शिक्षक र विद्यार्थीहरूमा ज्यादै नराम्रो प्रतिद्वन्द्विता छ। शिक्षकहरू जतिसक्दो विद्यार्थीलाई धेरभन्दा धेर गल्तीहरू देखाएर जिल्ल पार्नमा र कमभन्दा कम सङ्ख्या दिएर अनुत्तीर्ण पारेर पछार्नमा आफ्नो पुरुषार्थ देख्छन्। अर्कातिर विद्यार्थीहरू सारा दिन शिक्षकको राक्षसी जालबाट फुत्कने योगाभ्यासमा पसिना बगाइरहन बाध्य हुन्छन्। नेपाली शिक्षक बेसीभन्दा बेसी प्रतिशत छात्र छात्रालाई अनुत्तीर्ण पार्नमा आफ्नो क्षमता तौरिन्छन् र नेपाली विद्यार्थी चाहिँ शिक्षक रूपी बाँसाको बथानलाई छक्क्याएर बाढी उर्लिरहेको नदी पारी पौडेर पुग्ने कष्टसाध्य कार्यलाई जीवनको महत्त्वाकांक्षा बनाउँदछ।
यसरी अध्यापक वर्ग र विद्यार्थीहरूको बिचमा एउटा ज्यादै नै अग्लो घृणा र त्रासको विद्रोह र विद्वेषको पर्खाल ठडिएको छ भन्ने यो तारानाथ शर्माको बेलायती र बरालिनाको एउटा बेलायती शिक्षाको बारेमा लेखेको एउटा निबन्धको अनुच्छेद हो। र यसका प्रत्येक जुन ठाउँमा अन्डरलाइन गरिएको छ, जुन ठाउँमा कलर गरिएको छ, यसको आधारमा हामीले अरू अब अनुच्छेद कसरी विश्लेषण गर्छौँ भन्ने कुरालाई यहाँ हेर्छौँ। सबैभन्दा पहिला हेर्नुहोस् प्रारम्भ भाग। अब अनुच्छेदको प्रारम्भ भागमा चाहिँ के हुन्छ भन्दा सामान्यतया अनुच्छेदको केन्द्रीय विचार रहने स्थान। सामान्यतया यसमा चाहिँ प्रारम्भिक भागमा चाहिँ अनुच्छेदको केन्द्रीय विचार रहेको हुन्छ। यस्तो विचार शीर्ष वाक्यले दिने यो लेखकको नियन्त्रित विचार। अब यसमा के भन्नु भन्दा यसको विचार चाहिँ शीर्ष वाक्यले दिन्छ। जुन केन्द्रीय विचार हुन्छ त्यो विचारलाई चाहिँ शीर्ष वाक्यले दिन्छ। हामी शीर्ष वाक्य पनि यहाँ मैले राखेको छु। अनि यो लेखकको नियन्त्रित विचार हो। अनि लेखकले त्यसमा चाहिँ नियोजित तरिकाले त्यसलाई त्यहाँ प्रस्तुत गरेको हुन्छ, आफ्नो नियन्त्रणमा राखेको हुन्छ त्यो चाहिँ। अनि यसले अनुच्छेदको विषय र दृष्टिकोण बुझ्न पाठकलाई तयार पार्छ। अब सुरुमै प्रारम्भिक खण्डमा नै अथवा कुनै पनि अनुच्छेदको सुरुमा भनिएको कुराबाट कुनै पनि पाठकलाई चाहिँ त्यो विषयप्रति बुझ्नको लागि र त्यसप्रति जिज्ञासा पैदा गर्नको लागि यसले सहयोग गर्छ। अनि शीर्षवाक्यको पहिचानको कुरा गरौँ। अब शीर्षवाक्य कसरी चिन्ने त भन्दा यसमा चाहिँ अनुच्छेदको केन्द्रीय विचारलाई शीर्षवाक्यले निर्देश गरेको हुन्छ। अब शीर्षवाक्यलाई त्यो सिङ्गो अनुच्छेदभरि भनिएको कुरालाई चाहिँ त्यसको केन्द्रीय विचार जुन छ त्यो विचारलाई देखाउनको लागि प्रतिबिम्बित गर्ने खालको शीर्षवाक्य रहेको हुन्छ। अधिकांश निबन्धात्मक अनुच्छेदको पहिलो वाक्य नै शीर्षवाक्य हुन्छ, सबैमा चाहिँ हुँदैन तर अधिकांशमा चाहिँ यो हुन्छ। अनि मैले माथिको अनुच्छेदबाटै यहाँ ल्याएको छु। जस्तै प्रारम्भ भाग अथवा शीर्षवाक्य चाहिँ यसमा कसरी दिएको छ भन्दा हाम्रो मुलुकका विद्यालयहरूमा शिक्षक र विद्यार्थीहरूमा ज्यादै नराम्रो प्रतिद्वन्द्विता छ भनेको यो चाहिँ शीर्षवाक्य भयो। र केन्द्रीय विचार भनेको यो सिङ्गो अनुच्छेदले चाहिँ नेपालमा शिक्षक र विद्यार्थीहरूको बिचमा सुमधुर सम्बन्ध छैन भन्ने केन्द्रीय विचारलाई बुझाउनको लागि चाहिँ यो शीर्षवाक्य आएको छ। माथिको हामीले टेक्स्टमा पनि हेर्न सक्छौँ। मैले यहाँनिर निलो कलरमा माथि पहिलो सुरुमै राखेको छु, हाम्रो मुलुकका विद्यालयहरूमा शिक्षक र विद्यार्थीहरूमा ज्यादै नराम्रो प्रतिद्वन्द्विता छ भन्ने यो शीर्षवाक्य भयो। यसले चाहिँ केन्द्रीय विचारलाई वहन गरेको छ अथवा बोकेको छ हामीले बुझ्छौँ। त्यसपछि अब अर्को छ अनुच्छेदमा पुरानो सूचना र नयाँ सूचना कुरा। यो त एकदम सजिलो कुरा छ। पुरानो सूचना र नयाँ सूचना भन्नाले अनुच्छेदमा प्रयुक्त वाक्यहरूबीच अनुवृत्ति गर्ने व्यवस्थालाई बुझिन्छ। एक र अर्को अनुच्छेदको बिचमा चाहिँ सिक्वेन्स मिलाउनको लागि यो प्रयोग हुन्छ। अघिल्लो वाक्यमा आएको सूचना लगत्तै पछि आउने वाक्यको सूचना जोडिन्छ। अब अघिल्लो वाक्यमा एउटा सूचना आउँछ र अघि हामीले हेरेको अनुच्छेदमा पनि छ, अनि त्यो कुरा चाहिँ दोस्रोमा आउँदाखेरि चाहिँ पुरानो सूचना भएर आउँछ। जुन सुरुमा नयाँ सूचना भएर आएको चाहिँ दोस्रोको लागि चाहिँ त्यो पुरानो सूचना भएर आउँछ। यसरी पुरानो सूचना र नयाँ सूचनाका बिचमा एक प्रकारको श्रृङ्खला तयार हुन्छ। यही श्रृङ्खलाले अनुच्छेदको आर्थिक सम्बन्ध बलियो हुन्छ र अर्थको प्रवाह सिर्जना हुन्छ। अब यो कुरा चाहिँ हामीले हिजो अस्ति पढेको सङ्कथन विश्लेषणका क्रममा हामीले समशक्ति र संयुक्तिको कुरा गरेका थियौँ। अनि यो संयुक्ति व्यवस्था अन्तर्गत पनि खास गरेर विचारहरूको कुरा सिक्वेन्स आउँछ, तार्किक सम्बन्ध आउँछ भनेका थियौँ। यो नयाँ सूचना र पुरानो सूचना पनि मुख्य रूपमा विचारसँग सम्बन्धित छ। अघिल्लोमा आएको एउटा विचार अथवा सूचना चाहिँ दोस्रोमा पुरानो सूचना भएर आउँछ। यसको मैले यहाँ उदाहरण राखेको छैन। अनि त्यसपछि अनुच्छेदमा अवधारणात्मक स्थिरता। अब यसमा कतिको हामी झुक्किरहेको पनि मैले देखेको छु। अनुच्छेदमा अवधारणात्मक स्थिरता भनेको के हो त भन्दा अनुच्छेदको केन्द्रीय विचार प्रारम्भको कुनै शब्द वा पदावलीमा रहेको स्थिति नै अवधारणात्मक स्थिरता हो। अब यसमा बुझ्नुपर्ने के छ भन्दा जुन केन्द्रीय विचार, कुनै पनि अनुच्छेदको केन्द्रीय विचार चाहिँ त्यो अनुच्छेदको सुरुको कुनै पनि शब्दमा केन्द्रित भएर बसेको हुन्छ। कुनै पनि शब्दले चाहिँ त्यो सिङ्गो अनुच्छेदको केन्द्रीय विचारलाई वहन गरेको हुनसक्छ र त्यसरी वहन गरिएको छ भने चाहिँ त्यसलाई हामीले अवधारणात्मक स्थिरता भन्छौँ। यो चाहिँ एउटा आदर्श खालको अनुच्छेदमा यो प्रयोग गरिएको हुन्छ। अनि अवधारणात्मक स्थिरता भएको अनुच्छेदको समग्र अर्थ बुझ्न पाठकलाई सहज हुन्छ। जुन अनुच्छेदमा चाहिँ अवधारणात्मक स्थिरताको प्रयोग गरिएको हुन्छ त्यो बुझ्न चाहिँ पाठकलाई धेरै सहज हुन्छ। शीर्षवाक्य रहेको अनुच्छेदको मध्य र अन्त्य भागसम्म नै त्यसको सङ्केत रहिरहन्छ। अब शीर्षवाक्य जुन कुनै कुनै पाठहरूमा चाहिँ शीर्षवाक्य हुँदैन, केन्द्रीय विचार त सबैमा हुने नै भयो, तर शीर्षवाक्य भएको छ भने चाहिँ त्यसमा रहेको जुन अवधारणात्मक स्थिरताले चाहिँ सबैतिर अन्तिमसम्मै कुनै न कुनै सम्बन्ध जोडिरहेको हुन्छ। अब माथि मैले अघि प्रस्तुत गरेको अनुच्छेदको कुरा गर्दा जुन मैले तारा शर्माको निबन्धको अंश प्रस्तुत गरेँ त्यसमा चाहिँ एउटा प्रतिद्वन्द्विता भन्ने शब्द छ। त्यो प्रतिद्वन्द्विता भन्ने शब्द चाहिँ पाठको अर्थलाई बुझाएको छ। एकचोटि मैले फेरि देखाउँछु तपाईँहरूलाई। यसमा यहाँनिर प्रतिद्वन्द्विता भन्ने शब्द कसरी प्रयोग भएको छ भने तपाईँलाई थाहै होला हाम्रो मुलुकका विद्यालयहरूमा शिक्षक र विद्यार्थीहरूमा ज्यादै नराम्रो प्रतिद्वन्द्विता छ भनेको छ।
यो प्रतिद्वन्द्विता भन्ने शब्द चाहिँ सिङ्गो पाठमा प्रयोग भएको शिक्षक र विद्यार्थीको सुमधुर सम्बन्ध छैन भन्ने केन्द्रीय विचारलाई चाहिँ वहन गरेको छ। त्यसैले कुनै पनि पाठको केन्द्रीय विचारलाई वहन गर्ने खालको शब्द अनुच्छेदको सुरुमै प्रयोग भएको छ भने त्यसलाई हामीले अवधारणात्मक स्थिरता भन्दा रहेछौँ भन्ने कुरा बुझ्यौँ।
भइरहेछ त।
त्यसपछि अब हामी जान्छौँ अनुच्छेदमा समस्तरीय संरचना। अब अनुच्छेदमा समस्तरीय संरचनाको कुरा गर्दाखेरिमा अनुच्छेदमा जोडिएका विचारहरूलाई राख्ने क्रममा वाक्यहरूको संरचना एकै खालको भएको स्थितिलाई समस्तरीय संरचना भन्छ। संरचना चाहिँ समान खालको हुनु भनेको समस्तरीय संरचना हो। शीर्षवाक्य नभई वाक्यहरूले घटनालाई अघि बढाउँदा यस्तो संरचना हुन्छ। अनि विचार प्रभावित भएका वाक्यमा यस्तो संरचनाले अनुच्छेदलाई आर्थिक रूपबाट सुसम्बद्ध बनाउने काम गर्छ। अनि समसंरचनाबाट विचारको निरन्तरता दिनु यसको प्रमुख उद्देश्य हुन्छ। उस ढाँचाका शब्द, पदावली, वाक्य, उही संरचनाका क्रिया आदिको प्रयोगबाट समस्तरीय संरचना सिर्जना हुन्छ। जस्तै माथि अहिले हामीले प्रयोग गरिएको शब्दमा चाहिँ कस्तो छ भने प्रस्तुत अनुच्छेदमा प्रयोग भएका सबै वाक्यहरूको संरचना समान खालको छ। पहिलो वाक्यमा छ, दोस्रोमा देखिन्छन्, तेस्रोमा हुन्छन्, चौथोमा बनाउँछ र अन्तिममा छ क्रियापदको प्रयोग गरेको छ, जुन वर्तमानकालिक क्रियापदको प्रयोग भएको छ। अनि त्यसपछि अर्को यहाँनिर के देखिन्छ भन्दा प्रत्येक वाक्यमा र संयोजकको प्रयोग भएको छ, त्यो अलिकति संयुक्त खालको वाक्यहरू बन्दै गएको देखिन्छ। त्यसै गरेर यसमा चाहिँ प्रस्तुत अनुच्छेदमा बुवासा, बथान, बाढी, विद्यार्थी, वर्ग, बीच, विद्रोह, विद्वेष जस्ता समान ध्वनिबाट आएका शब्दहरूको पनि प्रयोग भएको छ, जसले चाहिँ यो समस्तरीयता सिर्जना गर्नको लागि सघाएको छ। यो कुरा हामीले बुझ्छौँ। त्यसपछि अब आउँछ अनुच्छेदमा कोषीय अनुबन्धन। अब हामीले यसमा बुझ्नु पर्यो कि हिजो हामीले समशक्तिको कुरा गर्दाखेरि चाहिँ त्यो कोषीय र व्याकरणिकको कुरा गरेका थियौँ। त्यसै जुनमा चाहिँ कोषीय सम्बन्ध, कोषीय अनुबन्धन भनेको पनि त्यही लगभग व्याकरणात्मक के अरे कोषीय समशक्तिकै तरिकाले हामीले बुझ्न सक्छौँ। अनुच्छेदमा कोषीय अनुबन्धन कसरी हुन्छ त, शब्दकोशबाट प्रयोग हुने जुन शब्दहरू छन् ती शब्दहरूको बिचमा कसरी अनुबन्धन हुन्छ त भन्दा अनुच्छेदमा उही र उस्तै अर्थ दिने शब्दहरूको प्रयोग गरी अर्थको बन्धन सिर्जना गर्नु अथवा हुनु कोषीय अनुबन्धन हो। उस्तै खालका अर्थहरूलाई त्यहाँ राखेर त्यसबाट एउटा खालको त्यहाँ बन्धन सिर्जना गर्नु अथवा एउटा खालको त्यहाँ संरचना बनाउनु चाहिँ त्यो कोषीय अनुबन्धनमा पर्छ। अनि केन्द्रीय अर्थ दिने शब्दकै पर्यायवाची शब्दको प्रयोग अनि साहचर्यमूलक शब्दको वितरण वा एकै विषय क्षेत्रका शब्दहरूको आवृत्तिले कोषीय अनुबन्धन तयार हुन्छ। एकै विषय क्षेत्रका शब्दहरू उस्तै उस्तै शब्दहरूको सिक्वेन्सबाट चाहिँ अनुच्छेदमा चाहिँ कोषीय अनुबन्धन बन्छ। यसले शब्दको श्रृङ्खलाबाट अनुच्छेदको अर्थका निर्धारणमा मद्दत गर्छ। त्यसपछि प्रस्तुत अनुच्छेदमा अब माथि हेरौँ, हामीले अघिको अनुच्छेदमा प्रयोग भएका शब्दहरू चाहिँ जस्तै यहाँ माथि अनुतीर्ण हुनुलाई पछार्नु, त्यस्तै गरेर राक्षससँग बुवासा, त्यस्तै गरेर शिक्षकसँग अध्यापक, अनि छात्र छात्रासँग विद्यार्थी, त्यस्तै नदीसँग बाढी जस्ता शब्दहरूको यहाँ प्रयोग भएको छ। माथि अनुच्छेदमा मैले यहाँ अलिकति फरक कलरको बनाएर यसलाई राखेको छु। जस्तै हामीले हेऱ्यौँ भने बुवासा र राक्षसमा एउटा कलर छ, त्यस्तै गरेर पछार्नु र अनुतीर्ण पार्नुमा एउटा कलर छ, त्यस्तै गरेर शिक्षक र अध्यापकमा अर्को खालको कलर छ। त्यो किन गरेको भने तिनीहरूले चाहिँ एउटा अनुबन्धन शब्दकोशीय अथवा कोषीय अनुबन्धन तयार गरेका छन्। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा कुनै पनि अनुच्छेदमा समान खालका शब्दहरूको जुन गठबन्धन हुन्छ त्यसैबाट चाहिँ कोषीय अनुबन्धन तयार हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसपछि अब हामी अनुच्छेदको मोटामोटी कुरा सकियो। अब म चाहिँ संवादतर्फ प्रवेश गर्छु। यसको लागि चाहिँ संवादको कुरा हेर्दाखेरि अलिकति हेरौँ। संवादमा दुई वा दुईभन्दा बढी व्यक्तिहरूको बिचको तार्किक अन्तर्क्रियालाई संवाद भनिन्छ। अब संवाद हुनको लागि चाहिँ कम्तीमा पनि दुईजना व्यक्ति हुनु पर्यो र दुईभन्दा बढी पनि हुनसक्छ र तिनीहरूको बिचमा चाहिँ लथालिङ्ग तरिकाको कुराकानी हुनु भएन कि तार्किक अन्तर्क्रिया हुनु पर्यो। तिनीहरूको कुरा गराएको बिचमा चाहिँ सिक्वेन्स मिलेन भने त्यसलाई संवाद भन्न सकिँदैन। अनि संवादका आधारभूत कुरा भनेका के हुन् भने संवादमा वक्ता र श्रोता दुईटा अनिवार्य हुन्छ। अनि पात्रका बिचको पारस्परिक सम्झौता हुनाले संवाद सूचना लिने र दिने, अन्ततः त्यसपछि समझदारीतिर उन्मुख हुने प्रकृतिको हुन्छ। अब यसमा चाहिँ सुरुमा दुईजनाको बिचमा विभिन्न कुरा लिने दिने चल्छ, गिभ एन्ड टेक चल्छ, अनि त्यसपछि अन्तिममा गएर त्यसको कन्क्लुजनमा जाने, निष्कर्षमा पुग्ने काम पनि संवादमा हुन्छ। हामीले स्कुल लेभलमा बच्चाहरूलाई संवाद लेख्न सिकाउँदा पनि अन्तिममा निष्कर्षमा पुर्याएरै टुङ्ग्याउन लगाउँछौँ। अनि संवाद मानवीय सञ्चारको एउटा महत्त्वपूर्ण पद्धति हो। अनि संवाद मूलतः शाब्दिक हुन्छ र सहयोगात्मक रूपमा क्रियाकलाप पनि आउन सक्छ। अब यसमा चाहिँ लिने दिने अथवा विचारहरूको आदान प्रदान भएन भने त्यो संवाद हुन सक्दैन। त्यसपछि संवाद सहयोगात्मक क्रियाको परिणाम हो। यसमा चाहिँ एउटाले अर्कोलाई प्रश्न सोध्ने अथवा उत्तर दिने, त्यो लिने दिने भएकोले यसलाई सहयोगात्मक खालको पनि मानिन्छ। अनि संवादमा अब एउटा हामीले बुझ्नुपर्ने यो पारस्परिक सम्झौता, अलिकति यो टेक्निकल खालको अलिकति प्राविधिक खालको शब्दहरू पनि छ। संवादमा पारस्परिक सम्झौता भनेको के हो त भन्दा संवादमा पनि एक प्रकारको अब संवाद पनि हामीले सङ्कथन पढ्दैछौँ। खासमा हामीले सङ्कथन विश्लेषणका विभिन्न आयामहरूलाई पढ्ने क्रममा यो संवाद पनि एउटा आफैमा सङ्कथन हो। अनि यसमा चाहिँ वक्ता र श्रोताका सोचाइ, विचार, भावनाका बिचमा सम्झौता हुन्छ। अनि वक्ताले भनेको कुराको अर्थ श्रोताले बुझ्छ, व्याख्या गर्छ र त्यसको सही आशय निर्गोल गरेर आफू अघि बढ्छ। अनि संवादको केन्द्र वक्ता र श्रोताको संस्कृति हुन्छ। अब उनीहरूको बिचमा चाहिँ कुरा बुझ्नको लागि चाहिँ उनीहरूको दुइटाको संस्कृति अथवा दुइटाको वातावरण जुन हामीले टेनको सिद्धान्तमा पर्यावरण भनेर बुझ्छौँ त्यो कुरा पनि मिल्न आवश्यक छ। अनि आफ्नो कुरा श्रोताले आशय अनुरूप बुझेको सम्झनु र त्यसै अनुरूप निरन्तर सम्पर्क हुनु संवादको न्यूनतम शर्त हो। अब पक्कै पनि मैले भनेको तपाईँहरूले बुझ्नु भएको छ भन्ने अर्थमै मैले चाहिँ त्यो संवादलाई अगाडि बढाएको हुन्छु। जस्तै यहाँ यो उदाहरण छ, यो गोपाल प्रसाद रिमालको कविताबाट छ। यसमा चाहिँ सुरुमा आमा त्यो आउँछ र अनि आमाले चाहिँ हो बा त्यो आउँछ भन्ने कुरा गरेका छन्। यसको बिचमा के बुझिन्छ भन्दा छोराले चाहिँ त्यो आउँछ र भनेर सोद्धाखेरि त्यो भनेको के हो भन्ने कुरा आमाले बुझेको देखिन्छ। किन भन्दा उनीहरूको सांस्कृतिक परिवेश चाहिँ समान खालको छ, त्यसैले यो चाहिँ एउटा संवाद भयो। अनि त्यसपछि अब हामी जान्छौँ संवादमा आलो पालो कुरा गर्दाखेरिमा। आलो पालो भन्नाले वक्ता र श्रोताका बिच हुने सहभागिताको क्रम। अब पालै पालो बोल्नु पर्यो, सबै एकैचोटि बोल्दा त बुझिँदैन। त्यसैले हामीले एउटा व्यक्ति बोलेपछि मात्रै अर्को व्यक्ति बोल्छ, एउटा व्यक्ति सुरुमा वक्ता हुँदा अर्को श्रोता बन्छ, अनि फेरि त्यो श्रोताको पालो आउँछ। यसरी पालै पालो बोल्ने जुन प्रक्रिया छ त्यसलाई हामीले आलो पालो भन्छौँ। संवादमा कम्तीमा पनि दुईवटा आलो पालो अनिवार्य हुन्छ। एकचोटि मात्रै बोल्दैमा त्यो संवाद हुँदैन। त्यसमा चाहिँ कम्तीमा पनि दुई आलो पालो भनेको चाहिँ एक एकचोटि दुईजना नै बोल्नु पर्यो। अनि त्यसपछि आलो पालोमा दुई पात्र भए पटक पटक वक्ता भएको व्यक्ति अर्को पटक श्रोता हुने। जस्तै आलो पालोमा दुई पात्र भए सुरुकोचोटिमा जो वक्ता हुन्छ त्यो व्यक्ति चाहिँ अर्को पटकमा के हुन्छ भन्दा श्रोता हुन्छ र फेरि त्यो श्रोता भएको व्यक्ति फेरि वक्ता हुन्छ। यसरी एक्सचेन्ज हुँदै जान्छ उनीहरूको रोल चाहिँ। अनि त्यसपछि वक्ताले आफू मौन बसेर श्रोतालाई पालो दिई प्रक्रियामा निरन्तरता कायम गराउँछ। यसरी आलो पालो हुँदा लामो संवादमा वक्ता र श्रोता दोहोरिरहन्छन्। अब लामो संवाद छ भने चाहिँ त्यसमा वक्ता श्रोता त्यो पालै पालो उनीहरूको रोल चाहिँ उनीहरूको भूमिका चाहिँ परिवर्तन हुँदै जान्छ। यसरी वक्ता र श्रोताको निरन्तर परिवर्तन भएर संवाद अघि बढ्छ। वक्ता र श्रोता परिवर्तन हुँदा बित्तिकै संवाद भइहाल्छ। यस्तो आलो पालोको दोहोरिने प्रक्रिया चाहिँ घटीबढी हुनसक्छ। अब कहिलेकाहीँ कोही व्यक्ति धेरै हात बोल्ने खालको छ भने उसले धेरैचोटि आफ्नो पालो उसको पालो पनि मिचेर बोल्न सक्छ, यो कुरा रहन्छ। अनि हामी हेर्छौँ संवादमा घुम्ती। अब यसलाई चाहिँ संवादमा घुम्ती भनेको के हो त भन्दाखेरिमा संवादमा यो पालै पालो कुरा गर्दाखेरि चाहिँ विषयको उठान, त्यसपछि त्यसको निष्कर्ष दिने, टुङ्ग्याउने, यो सबै प्रक्रियालाई हामीले घुम्तीका रूपमा बुझ्छौँ। संवादमा विषयको उठान, उत्कर्ष र निष्कर्षलाई संवादका घुम्तीहरू भनिन्छ। अब संवादमा चाहिँ सुरुमा विषयको उठान हुन्छ, त्यसपछि त्यसलाई चाहिँ क्लाइमेक्समा पुर्याइन्छ, त्यसलाई चाहिँ उत्कर्षमा पुर्याइन्छ र त्यसको फेरि निष्कर्ष झर्ने काम, निष्कर्षमा पुग्ने काम हुन्छ। यो सबै कुराहरूको एउटै शब्दमा भन्दा संवादमा घुम्ती भनिन्छ। यस्ता घुम्तीहरू प्रारम्भिक, प्रतिवादात्मक र निष्कर्षात्मक गरी तीन किसिमका हुन्छन्। प्रारम्भिक भनेको के हो त सुरुमा हेर्नुहोस्। प्रारम्भिक घुम्ती, यसलाई चाहिँ इनिसिएटिभ मुभ पनि भनिन्छ र यसमा चाहिँ वक्ताले विषयको उठान गर्ने, कथन, समस्या वा प्रश्नको सुरुवात गर्छ। त्यो वक्ताले चाहिँ विषयको उठान गर्नको लागि प्रश्न जब सुरु गर्छ, प्रश्नको सुरुवात गरेपछि त्यो प्रारम्भिक घुम्ती हुन्छ। र दोस्रोमा चाहिँ प्रतिवादात्मक घुम्ती भनेको छ। प्रतिवादात्मक घुम्तीलाई चाहिँ काउन्टरिङ भन्छ। काउन्टर भनेको चाहिँ विरुद्धमा जाने हुन्छ। अनि यस अन्तर्गत विषयलाई लम्ब्याउने, टिप्पणी गर्ने, नयाँ प्रश्न उठाउने वा प्रतिवाद गर्ने काम हुन्छ। त्यो प्रतिप्रश्न पनि हुनसक्छ। यो प्रतिवादात्मक घुम्ती भएर हामी सम्झिनु पर्ने कुरा के भन्दा प्रतिवादात्मक घुम्तीले चाहिँ त्यो पाठलाई लम्ब्याइदिन्छ, प्रसङ्गलाई लम्ब्याइदिन्छ। र निष्कर्षात्मक घुम्ती भनेको चाहिँ रिजल्भिङ मुभ भन्छ। यसमा चाहिँ के हुन्छ भन्दा विषयको निष्कर्षबाट अन्त्य हुन्छ, विषयलाई टुङ्ग्याउने काम हुन्छ। अब संवादमा त्यसपछि हामी मौनतातर्फ जान्छौँ। अब संवादमा मौनता भनेको के हो भने मौनता भन्नाले संवादमा पात्रहरूले एकअर्कालाई पालो दिँदा बिचमा आउने छोटो समय। अब पालै पालो बोल्छ भन्ने कुरा त हामीले आलो पालोमै बुझिसक्यौँ। र पालै पालो बोल्ने क्रममा चाहिँ त्यो बिचमा जुन बिचको समय हुन्छ त्यो समयलाई चाहिँ हामीले मौनता भन्छौँ। यसले वक्तालाई श्रोता र श्रोतालाई वक्ताको भूमिका फेर्न अन्तराल सिर्जना गर्छ। अब भूमिका फेर्नको लागि चाहिँ एकदम थोरै समय, एक सेकेन्डको मात्रै मौनता पनि पर्याप्त हुन्छ। वक्ताले पात्र तोकेर पालो उल्लेख गरेमा उक्त पात्र नभए अर्को पात्र वक्ता बन्छ, अन्यथा मौनता बढी हुन गएमा पूर्व वक्ताकै अर्को कथन प्रारम्भ हुन्छ। यहाँनिर गजबको कुरा छ, कुनै पनि वक्ताले आफू अर्को साथीलाई समय दिएको बेलामा त्यो नयाँ वक्ता चाहिँ बोलेन भने उसले धेरै समय रोकिराख्यो भने चाहिँ फेरि त्यो सुरुकै वक्ताले उसको पालो मिच्न सक्छ अथवा फेरि पनि प्रतिप्रश्न गर्न सक्छ अथवा फेरि बोल्न सक्छ। त्यसैले यो पालो पालो संवाद हुन्छ र संवादमा चाहिँ जो निष्क्रिय हुन्छ उसले चाहिँ त्यो मौनता, उसको मौनता भङ्ग गर्दै फेरि सुरुकै वक्ता बोल्ने सम्भावना बढी हुन्छ। र यदि कसैले प्रश्न गर्दाखेरि चाहिँ व्यक्तिलाई तोकेको छ भने चाहिँ त्यो तोकेको व्यक्ति स्वतः त्यो चाहिँ फेरि वक्ता हुन बाध्य हुन्छ। यो कुरा हामीले बुझ्छौँ। अब आउँछ संवादमा समान जग। अब जग भन्ने बित्तिकै हामीले बेसलाई बुझ्छौँ। कुनै पनि कुरालाई अडिनको लागि जग चाहिन्छ र संवाद एउटा संरचना भएकोले कुनै पनि स्ट्रक्चर, कुनै पनि संरचना पनि केमा अडिएको हुन्छ त भन्ने कुरा हुन्छ र त्यसमा संवादमा चाहिँ समान जग। अब त संवाद के को आधारमा अगाडि बढिरहेको छ? हामीले एउटा विदेशी भाषै नबुझेको अथवा हाम्रो यहाँको कुरै नबुझ्ने, यहाँको केही जान्दैन जानेको व्यक्तिसँग धेरै लामो समयसम्म संवाद गर्न सक्दैनौँ, किनभने उसको र हाम्रो बिचमा समान जग हुँदैन, उसको र हाम्रो बिचको असमान जग हुन्छ, हाम्रो बेस फरक हुन्छ, हाम्रो फन्डामेन्टल कुराहरू चाहिँ मिल्दैन। त्यसैले समान जग नभएको स्थितिमा चाहिँ कुनै पनि वक्ताले अर्को व्यक्तिसँग लामो समयसम्म संवादलाई सञ्चालन गर्न सक्दैन। संवादमा समान जग भन्नाले संवादका सहभागीहरूको समान र सक्रिय सहभागिता। अब समान जग भयो भने मात्रै सक्रिय सहभागिता हुन्छ, किनभने मान्छेले पुरै बुझेको छैन भने त्यो बोल्दैन र नबोलेर निष्क्रिय भइदिन्छ। अनि संवादमा सहभागी सक्रिय हुनको लागि उनीहरूका बिचमा समान परिस्थिति र समान पृष्ठभूमि हुनुपर्छ। सबै सहभागीमा रुचि, बुझाइ, उद्देश्य आदि समान भए मात्र संवादमा जग सिर्जना हुन्छ। यसपछि चाहिँ समान जग सिर्जना हुन्छ। त्यसपछि संवादमा आलो पालोमा निरन्तरता रहँदा र प्रारम्भिक घुम्ती वा प्रतिवादात्मक घुम्तीको प्रयोग हुँदा समान जग। अब समान जग छ भन्ने कुरा थाहा पाउनलाई कसरी हुन्छ भन्दा मान्छेले प्रतिप्रश्न गर्छ अथवा यसमा चाहिँ उसले त्यो प्रतिवाद गर्छ भने मात्रै उसले कुरो बुझिरहेछ, प्रतिवादात्मक घुम्तीको प्रयोग गरेर उसले फेरि प्रश्न गर्यो अथवा केही जिज्ञासा गर्यो भने उसले कुरो बुझिरहेछ भन्ने हामीले बुझ्छौँ। यस्तो अवस्थामा एक वा अधिक पूर्ण वाक्यात्मक संरचनाको प्रयोग हुन्छ। त्यसपछि सहभागीहरूमध्ये कोही निष्क्रिय रह्यो भने संवादमा समान जग हुँदैन। अब एकजना मान्छे निष्क्रिय बसिरहेको छ, सोधे पनि बोल्दैन भने यसको एउटा सम्भावना के हुन्छ भने उसले चाहिँ भनेको कुरा बुझिरहेको छैन, उसको परिवेश मिलेको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यस्तो संवादमा केवल निरन्तरताको परिपालना मात्रै हुन्छ, उसले चाहिँ सोध्ने एकहोरो मात्रै कामहरू भइरहेको छ, मनाेवाद जस्तो भनिन्छ। अनि यस्तो अवस्थामा छोटा एकल र अर्थपूर्ण वाक्यको प्रयोग हुन्छ। एउटा सहभागीले केवल निष्कर्षात्मक घुम्तीको मात्र प्रयोग गर्छ। अब निष्कर्षात्मक उसले सोध्यो, यहाँ मैले एउटा उदाहरण पनि दिएको छु। यसमा चाहिँ तलको उदाहरणमा छ, जस्तै यहाँ कले भन्छ सरस्वती तिमी कहाँ बस्छौ भन्छ, खले भन्छ किर्तिपुर भन्छ। अनि फेरि कले प्रश्न गर्छ किन तिम्रो अनुहार मलिन देखिएको, सन्चै त छ नि भन्छ। अनि खले चाहिँ छु मात्रै भन्छ। अब यस संवादमा चाहिँ त्यो ख पात्रलाई बोल्ने मन देखिँदैन, किन भन्दा उसमा उसको समान जग नमिलेको पनि हुनसक्छ, त्यो परिस्थिति परिवेश दुइटैको अवस्था रुचि पनि मिल्न पर्यो। त्यसैले गर्दा दुइटाको बिचमा समान जग नभएको कारणले गर्दा यहाँ संवाद अगाडि बढ्न सकेको छैन। कले मात्रै एकहोरो सोधिरहेको छ, उसले घसारी घसारी अगाडि बढ्ने प्रयास गरेको छ र ख चाहिँ निष्क्रिय देखिन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भन्दा समान जग बिना संवादमा चाहिँ संवाद लम्बिने अथवा धेरै कुरा हुने सम्भावना कम हुन्छ भन्ने कुरा बुझिन्छ। त्यसपछि अब अर्को एउटा प्राविधिक शब्द छ यहाँनिर, सहगामी युग्म भन्ने छ। यो चाहिँ संवादमा सहगामी युग्म। अब सहगामी युग्म भनेको जोडी हो। अब सहगामी भनेको चाहिँ सँगसँगै आउने भनेको। अब संवादमा आउने प्रश्न र त्यसैको ढाँचामा प्रयुक्त उत्तरको जोडीलाई सहगामी युग्म भनिन्छ। युग्म वक्ताहरूको आलो पालो पछ्याउने क्रममा आउने आधारभूत एकाइ हुन्। यो संवादको प्रारम्भ र अन्त्यमा अभिवादनका क्रममा औपचारिकता वा निकटता प्रदर्शन गर्नको लागि प्रयोग हुन्छ। अनि त्यसपछि चुनौती र स्वीकार, त्यस्तै गरेर गुनासो र स्वीकार, त्यस्तै गरेर निमन्त्रणा र स्वीकार वा अस्वीकार गर्नको लागि पनि हुनसक्छ। र यस्तो स्थितिमा चाहिँ सहगामी युग्मको प्रयोग हुन्छ। र अब सहगामी युग्म कस्तो हुँदो रहेछ त हामीले यहाँ हेर्न सक्छौँ। यसमा चाहिँ सुरुमा कले भन्छ नमस्ते, अनि खले पनि नमस्ते भन्छ, यो एउटा जोडी भयो, एउटा युग्म भयो। अनि फेरि कले भन्छ छिट्टै आउँछौ नि भन्छ, अनि खले अँ छिट्टै आउँछु भन्छ। यो त्यसपछि यो छिट्टै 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 आउने कुरा पनि एउटा जोडीको रूपमा आएको छ। अनि हुन्छ त फेरि भेटौँला भन्छ, खले फेरि हवस् फेरि भेटौँला भन्छ, यो जोडीमा आएको छ। यसैले संवादमा यस्तो खालको सहगामी युग्मको पनि प्रयोग हुन्छ। र अब अन्तिम अन्तिमतिर आएका छौँ हामी। यसमा संवादमा पुनः स्पष्टता वा विस्तार कथन। अब पुनः स्पष्ट पार्नको लागि र विस्तार गर्नको लागि चाहिँ कस्तो खालको कथन प्रयोग हुन्छ त भन्ने बारेमा हेरौँ। यसमा संवादमा एउटा सहभागीले अर्काको कुरा स्पष्ट पार्न दोहोऱ्याएर प्रयोग गर्ने कथनको उही कुरालाई विस्तार गरेमा पुनः स्पष्ट पार्ने काम हुन्छ। अब अब यहाँ जस्तै उदाहरणबाट हामी छिटो बुझ्न सक्छौँ। वक्ताले श्रोतासित आफ्नो आशय वा मतलब स्पष्ट पार्नु भनेको, जस्तै यहाँ कमा छ न्यु खोजेको भनेको छ, दोस्रोमा चाहिँ रिसाएर फेरि के भनिस् भन्छ, उसले कुरो बुझेको भए तापनि उसले पुनः स्पष्टीकरण मागिरहेको छ। पुनः स्पष्ट गर्नको लागि, त्यसमा जोड दिनको लागि चाहिँ उसले प्रतिप्रश्न गरेको छ, अर्को प्रश्न सोधेको छ। अनि यसमा खले भनेको के भनिस् भन्ने जुन पदावली छ यसले चाहिँ पुनः स्पष्टताको काम गरेको छ। त्यसपछि अब हामी अर्को शीर्षकमा जान्छौँ, संवादमा विषय व्यवस्थापन र दिशाहीनता।
होइन, सुत्ने साथी चाहिँ को हो? सुत्ने चाहिँ को हो?
रश्मि सर सुत्नु भएको क्या हो?
साथीहरू यो अनम्युट गरौँ यार, भयो यो खक्राटा।
ए होइन, देखिएको छ कि के हो यार? खत्तम भइगयो नि, खत्तम भइगयो नि, देखि पो लागेको रहेछ त।
तपाईँ सुत्या हो?
ल ल ल,
हामीसँग थोरै समय बाँकी छ, मैले यसलाई अगाडि बढाउँछु। बिचमै हाँसिदिनु भयो, अब म त के भएछ र भनौँ।
रमाइलो हो नि।
ठिक छ,
होइन, म सुतेको देखेर हाँस्नु भयो त, मलाई त हाँस उठेको नि। ल ल
मैले यसलाई सक्छु अब धेरै छैन है, यहाँ एकछिन है,
ल,
स्क्रिन देख्नु भएको छ नि?
तपाईँलाई चाहिँ देखिएको छ?
देखिया छ सर, देखिया।
देखिया छ। कता गयो स्क्रिन?
ओके। अनि संवादमा विषय व्यवस्थापन र दिशाहीनता भन्ने कुरामा छौँ हामी। अनि संवादमा सहभागीहरूका बिचमा समझदारी र सहयोगात्मक परिवेशको सिर्जना भई उठान गरिएको विषयमा केन्द्रित हुनु र निष्कर्षसम्म पुर्याउनलाई विषय व्यवस्थापन भनिन्छ। अब कुनै पनि विषयलाई चाहिँ दायाँ बायाँ मोडिन नदिएर आफू जे कुरा गर्न खोजेको त्यही कुरामा केन्द्रित हुनको लागि जुन सघाउ हुन्छ, दुईवटा पात्रको बिचको समझदारी हुन्छ, त्यसलाई चाहिँ हामीले विषय व्यवस्थापन भन्छौँ। अनि विषयप्रतिको सोच, चाहना र मुख्य भूमिका खेल्ने अभिरुचिले गर्दा सहभागीले विषय व्यवस्थापनमा सहयोग गरेका हुन्छन्। विषयप्रति अभिरुचि नहुने सहभागी पनि व्याख्यात्मक तरिकाले अभिमुख गरिएको हुन्छ। यसमा चाहिँ त्यो अर्को पात्रले अन्त अन्त कुरा मोड्न खोज्यो भने पनि त्यसैमा ल्याउने कोसिस पनि गरिरहेको हुन्छ। अनि विषय व्यवस्थापन गर्ने सहभागी निरन्तर रूपमा सक्रिय रहने र प्रारम्भिक प्रतिवादात्मक एवं निष्कर्षात्मक घुम्तीको प्रयोग गरिन्छ भन्ने कुरा छ। यो खासमा हामीले बुझ्दाखेरि के हो भने संवादलाई चाहिँ दायाँ बायाँतिर धेरैतिर छिरलिन नदिनको लागि चाहिँ हामीले विषय व्यवस्थापनको र दिशाहीनताको कुरा गर्छौँ। त्यसपछि अब मनोवादको बारेमा चर्चा गरौँ। मनाेवाद भनेको चाहिँ आफ्नो मनसित आफैले बोल्ने कथन हो, मनसितको कथन भयो। यसलाई चाहिँ अन्तर्मनको अथवा एकल कथन पनि भन्न सकिन्छ। यसमा एउटा पात्र वा सहभागी हुन्छ। यसमा संवादमा यस्तो धेरै पात्रहरू हुँदैन, यसमा एक मात्रै सहभागी हुन्छ जसलाई समाख्याता भनिन्छ। यो समाख्याता भन्ने शब्दलाई बुझ्नु पर्यो, जसले भन्दैछ, जो एक्लै बोलिरहेको छ, पत्ताइरहेको छ, उसलाई चाहिँ समाख्याता भनिन्छ। अनि मनोवादमा वक्ता समाख्याताले आफूसँगै दोस्रो त्यो श्रोता, अर्को श्रोता पनि छ भन्ने कुराको अनुमान गरेर बोलिरहेको हुन्छ। यसमा पनि विषयको सन्दर्भ र परिवेश हुन्छ। श्रोताहरू यसका निष्क्रिय हुन्छन्। जस्तै के बोल भयो प्रिया मसँग बोल्दिनौ भन्ने गीतमा चाहिँ त्यो एकजना प्रेमीले प्रियालाई सम्बोधन गर्दै उसले बोलिरहेको छ र उसले कल्पना गरेको छ कि मसँग सुन्ने प्रिया पनि छन् भन्ने उसले कल्पना गरेको छ। र यसमा चाहिँ म जुन बोल्ने वक्ता छ त्यो प्रेमी छ, ऊ चाहिँ समाख्याता हो भने प्रिया अथवा जुन श्रोता छ उसले गरेको काल्पनिक श्रोता छ त्यो चाहिँ निष्क्रिय श्रोता हो, निष्क्रिय रहन्छ। अनि मनोवादमा समाख्याता वा आरोपित मूल्याङ्कनकर्ता, यहाँनिर हामीले अलिकति बुझ्नुपर्ने कुरा छ। आरोपित मूल्याङ्कनकर्ता भनेको मनोवादको क्रममा जुन पात्रले अर्को पात्र छ भन्ने कल्पना गरेको हुन्छ, नहुन पनि सक्छ, र त्यो पात्रप्रति गर्ने सम्बोधन चाहिँ हामीले यहाँ बुझ्नुपर्छ। मनोवादमा सम्भावित श्रोता वा सम्बोधित पक्ष आरोपित मूल्याङ्कनकर्ता हो। उसको उपस्थिति समाख्याताको मनमा मात्र रहन्छ, अब भौतिक रूपमा उपस्थित हुँदैन। समाख्याता अथवा त्यो वक्ता जो छ त्यसले चाहिँ उसको मनमा भएको मानसिक पात्रलाई उसले चाहिँ सम्बोधन गरिरहेको हुन्छ। समाख्याताको कुरा बिना तर्क विश्वास गर्ने हुनाले यसलाई वास्तविक श्रोता मानिँदैन वा यो प्रतिवाद गर्ने मूल्याङ्कनकर्ता होइन। अब उसले